खप्तड रविवार अनलाइन च्यानलको कार्यक्रम सङ्गीत सागरमा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you.
हजुर, धन्यवाद।
साङ्गीतिक यात्राको कुरा पनि हामी जोड्नेछौँ। त्योभन्दा पहिले यहाँको बाल्यकालदेखि नै सुरु गरौँ। यहाँहरू दुवैजना दाजुभाइ, अनि दाजुभाइ पनि एउटै फिल्डमा, त्यहाँमाथि हजुर मैले बुझेअनुसार यहाँहरूको औपचारिक शिक्षा पनि सङ्गीत क्षेत्रसँगै रिलेटेड। यहाँहरूको बाल्यकालदेखिको कुरा, बाल्यकालदेखि कलेजसम्मको कुरा विस्तारमा पहिले दाजु अनि भाइले भनिदिनुहोस् न है।
हजुर नमस्कार, मेरो नाम दिल्ली प्रसाद चापागाईं, माता स्वर्गीय पवित्रा देवी चापागाईं र टेक प्रसाद चापागाईंको म जेठो छोरा हो। मेरो बाल्यकाल पर्वत फलेवास नगरपालिका कुर्गा तिप्लसेमा भएको थियो। म शारदा माविमा हाई स्कुल कक्षा 7 सम्म पढेर भवानी विद्यापीठ माध्यमिक विद्यालय फलेवासमा मैले एससी पुरा गरेँ, एसएलसी पुरा गरेँ। त्यसपछि महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा मैले आइएल अध्ययन गरेँ अनि काठमाडौँको ललितकला क्याम्पस बाट बिम्युज, आरआर कलेजबाट अनि नेपाल ल क्याम्पसबाट मैले कानुन सम्बन्धी अध्ययन गरेँ। त्यस्तै महेन्द्र रत्न क्याम्पस ताहाचलबाट मैले बिएड गरेर ललितकला क्याम्पसबाटै मैले क्लासिकल म्युजिकमा मास्टर डिग्री गरेर यो सङ्गीत फिल्डमा लागेको हुँ। मैले 2050 सालतिर रेडियो नेपालबाट भोइस टेस्ट पास गरेर मेरो सङ्गीत यात्रा सुरु भएको थियो। मैले लोकगीतहरू, आधुनिक गीतहरू, भजन, गजलहरू मैले लेख्ने पनि गर्छु र गीत सङ्गीत पनि गर्ने गर्छु। मैले धेरैजसो साना भाइ बहिनी विद्यार्थीहरूका लागि बालगीतहरू रेकर्डबद्ध गराएको छु। विभिन्न विद्वान तथा साहित्यकार, गीतकारज्यूहरूका रचनाहरूलाई विद्यार्थीहरूलाई सङ्गीतबद्ध गरी मैले सिकाउने गरेको छु। म हाल टिचिङ प्रोफेसनमा छु, मैले पढाउने गर्छु। बुढानीलकण्ठ स्कुलमा 25 वर्षदेखि मैले विद्यार्थीहरूलाई सङ्गीत शिक्षा पढाउँदै आइरहेको छु र अहिले मैले धेरै नै बालगीतहरू तथा आधुनिक गीत र गजलहरू रेकर्डबद्ध पनि गराइरहेको छु।
यसै गरी हामीसँग हुनुहुन्छ उहाँको सहोदर भाइ, सङ्गीत क्षेत्रमै हुनुहुन्छ उहाँ पनि, र उहाँसँगको परिचयलाई पनि अगाडि बढाउँदै यहाँहरूलाई उहाँको बारेमा पनि जानकारी दिन गइरहेका छौँ। कृपया हजुरको दाजुले भने जस्तै बाल्यकालदेखि अहिलेसम्मको संक्षिप्तमा कृपया हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस् न।
नमस्ते सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा। म भिम चापागाई। मेरो हुन त सबै कुरा दाइले भनिसक्नुभयो, मेरो उहाँ दाइ हुनुहुन्छ र पनि म फेरि केही भन्दैछु। मेरो जन्म पर्वत जिल्लाको फलेवास गाविस वार्ड नम्बर 3 कुर्गामा भएको थियो। माता स्वर्गीय पवित्रा देवी चापागाई र बाबा टेकप्रसाद चापागाईको म कान्छो हुँ, कान्छो छोरा हुँ। मेरो दाइ दिल्ली दाइ उहाँ जेठो हुनुहुन्छ, माइलो दाइ पनि हुनुहुन्छ। र यो साङ्गीतिक फिल्डमा भन्नुपर्दा म पहिला उहीँ 5 क्लाससम्म मैले पर्वतमै पढेँ। त्यस पछाडि हाम्रो बसाइँसराई भयो, त्यहाँबाट मैले बर्दियाबाट एसएलसी गरेँ, राजापुर अमरसाई श्री दशरथ चन्द्र माविबाट। त्यहाँबाट मैले एसएलसी सकिए लगत्तै म काठमाडौँ आएँ। त्यति बेला दाइ काठमाडौँ हुनुहुन्थ्यो र म पनि उच्च शिक्षा हासिल गर्नको लागि काठमाडौँ आएँ। र मलाई अलिकति सङ्गीतमा एकदम रम्न मन, जो सानोमा स्कुल लाइफमा धेरै गाइराख्थेँ, हिँडिराख्थेँ, हरेक प्रोग्रामहरूमा सम्झिनुहुन्थ्यो, जहाँ पनि म पुग्थेँ। अनि त्यसैले गर्दा म केही अध्ययन गरौँ न त जाउँ भनेर पढ्ने सिलसिलामा म काठमाडौँ आएँ। र काठमाडौँ आएपछि मैले रत्न राज्यलक्ष्मी क्याम्पस आरआरमा अध्ययन सुरु गरेँ। त्यस पछाडि मैले त्यहाँबाट इन्टर गरेँ। त्यति बेला मेरो पालामा बिम्युज थियो, बिए थिएन म्युजिकमा। मैले अनि प्राइभेट अर्को कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय, त्यहाँबाट मैले शास्त्रीय गायन, क्लासिकल एकदम गायनको एकदम कठिन गाह्रो विधा हो। मैले भोकलमा त्यहाँबाट अनि त्यहाँबाट त्यहाँ सिक्थेँ। अनि इक्जाम चाहिँ हाम्रो इन्डियामा प्राग सङ्गीत इलाहाबाद भन्ने हुन्छ, त्यहाँबाट मैले मास्टर भन्छ भनौँ न, एमम्युज भन्छ, सङ्गीत प्रवीण भन्छ, मैले लगभग 2002मा मैले त्यहाँबाट मास्टर सकेको हुँ। र म सबै खालको मैले लोकबाटै सुरु गरेको हुँ। लोक, आधुनिक, गजल, क्लासिकल, ठुम्री, म सबै खालको म जस म गाउँछु। अब गीतहरू गाएको पनि छु मैले। रेडियो नेपालमा मेरो 51-52 सालबाट मैले लोकगीतबाटै सुरु गरेको हुँ। साँच्ची राख्ने होइन जीवन, फुल झऱ्यो नि भन्ने यिनी गीतहरूबाट। पछि म आधुनिक गीतहरू पनि गाएँ, क्लासिकल त्यही रागहरू पनि गाएँ मैले, केही रागहरू सबै गर्दै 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 गएँ मैले। अनि यताबाट मैले यता मास्टर पनि यता म्युजिकमा पनि गरेँ, अर्कोबाट मैले मास्टरमा पनि गरेँ मैले टियुबाट। अनि गीतहरू छन् मेरो धेरै नै। त्यति बेला रेडियो नेपालका हरेक सायद हरेक कार्यक्रमहरूमा, कम्पिटिसनहरूमा जान्थेँ। अब चाहे त्यहाँ क्लासिकल होस्, चाहे आधुनिक होस्, लोक होस्, तिनीहरूमा पनि कहिले कहिले सेकेन्ड, कहिले थर्ड, कहिले प्रथम यस्तो भइरहेको थियो। अनि गर्दै गर्दै मेरो गीतहरू पनि रेकर्डिङहरू छन्, केही गीतहरू चलेको पनि छन्। त्यति बेला चखेवा जोडी नाचेछ भन्ने त्यो गीत निकै मन पराइदिनु भएको थियो। अनि मैले अब दिल्ली दाईको गीतहरू पनि धेरै गाएको छु, धेरै नै गीतहरू छ उहाँको। अब जस्तै साँची राख्ने होइन जीवन, त्यो लोकगीत उहाँकै हो, मैले गाएको फर्स्ट मेरो लोकगीत भनौँ। अनि लोकगीतहरू फुल झऱ्यो नि, पाल्पा केटीमा, रायो चम्सेरदेखि लिएर सबै उहाँकै क्रिएसन हो, दाइकै प्रेरणाबाट मैले यो क्षेत्रमा लागेको हुँ। धेरै गीतहरू गाएको छु, आधुनिकहरू, लोकगीतहरू, भजन, सबै खालको गीतहरू गाएको छु। र हाल म अलिकति म्युजिक मेरो निरन्तरता छैन। म लगभग 9 वर्ष भयो, 9 वर्ष म नेपालभन्दा बाहिर छु। म अहिले अमेरिकाको टेक्सास राज्यमा बस्छु, टेक्सासको डालसमा। म यो अहिले फ्यामिली अनि फ्यामिली भिजिट, अब परिवार भेटघाटको लागि म यहाँ आएको हुँ। र एउटा मौका, यो एउटा मौका स्टुडियोमा मेरो केही गीत रेकर्ड गर्ने मौका थियो। दाइको गीतहरू मैले रेकर्ड गर्दै थिएँ, अनि जस एउटा यो मौका पनि दिनुभयो, त्यसको लागि धन्यवाद। र हाल म अहिले नेपालमा छु र तर मेरो कर्मथलो अहिले चाहिँ उता युएसमै छ। तर पनि म सङ्गीतभन्दा बाहिर छैन। सङ्गीतमा म जहाँ गए पनि आफ्नो कला संस्कृतिलाई अगाडि म लगिरहेको छु, म गरिरहेको छु।
यहाँको पहिलो लोकगीत भन्नुभयो नि, जुन यहाँको आफ्नै दाजुको सङ्गीत सृजनामा यहाँले गाउनुभयो, दुई लाइन त्यो गाएर सुनाइदिनुहोस् न।
हजुर, अवश्य। एउटा स्लोमा छ होइन, स्लोमा जुन त्यो गीतलाई मैले फेरि रिमेक भर्सन भनौँ, पछि केही गर्ने तयारीमा गरिरहेको छु। त्यो अलिकति सेलो टाइपको छ, तर पनि हामी पश्चिमेली भए पनि तर पनि छ पश्चिमी गीतहरू पनि अलिकति त्यो सेलो लोक खालको छ। म थोरै त्यसको सुनाइदिन्छु। यसको शब्द सङ्कलन दिल्ली चापागाईं दाइको। साँची राख्ने होइन जीवन भमराले चुम्ला है, साँची राख्ने होइन जीवन भमराले चुम्ला है, लगाउ आजै माया र प्रीति नत्र आँसु झर्ला है, लगाउ आजै माया प्रीति नत्र आँसु झर्ला है। यो अलिकति स्लो बिटमा यो छ। अनि अर्को एउटा लोकगीत पनि छ, मैले त्यति बेलै फुल झऱ्यो नि कस्तो माया लाएछु रुनु पर्यो नि। हे नछुटिने खाए थियौ कसम जुनी भरी, बर पिपल झैँ बसम फुल झर्यो नि, कस्तो माया लाएछु रुनु पर्यो नि। अहिले किनकि यो भोइसले साथ दिँदैन, यो टिपिकल यसमा चाहिन्छ। यो गीत पनि मैले सँगसँगै गाएको गीत हो।
यो जो जुन दुईवटा गीत उहाँले गाउनुभयो नि, यो गीत सृजना गर्ने बेलाको के सम्झना छ यहाँलाई? कुन बेला कुन टाइममा, बिहान दिउँसो बेलुका भनिन्छ नि, सृजनाको कुनै समय हुँदैन कि राति पो गर्नुभएको थियो कि कस्तो मुड थियो त्यो बेला होइन, कस्तो सिचुएसन थियो र कुन समय थियो?
हामी दाजुभाइसँगै बस्थ्यौँ काठमाडौँमा र कलेज भाइ क्याम्पस पढ्ने, म पनि पढ्दै थिएँ त्यो बेला। र हामी बिहान कलेज जानलाई अलिकति हतार नै हुन्थ्यो र बेलुकाको समयमा हामी दाइभाइसँगै बसेर रियाज गर्ने गर्थ्यौँ। हार्मोनियम तबलामा भाइले तबला बजाउने, मैले गायन उसमा। र मैले त्यति बेला कम्पोज गर्दै शब्द पनि त्यही बेला मैले लेखेको थिएँ। यो आजभन्दा अब 20-25 वर्ष अगाडिको कुरा भयो।
अनि यो जुन भर्खर उहाँले गाउनुभयो नि गीत होइन, यो गीत बाहेक जस्तो तपाईँ त शास्त्रीय सङ्गीतको विद्यार्थी या शास्त्रीय सङ्गीत पढ्नु भएको भन्ने कुरा पनि भयो, शास्त्रीय सङ्गीत सृजनाहरू भनौँ न कतिको गर्नुभएको छ या गर्ने तर्खरमा हुनुहुन्छ के छ?
शास्त्रीय रागहरू, राग गायनहरू भाइले रेडियोमा पहिला रेकर्ड हुने गर्थ्यो रेडियो नेपालमा, त्यति बेला गाउने मौका भाइलाई मिल्यो। म विद्यालयमा विद्यार्थीहरूलाई दिउँसो मेरो क्लासहरू धेरै हुने हुनाले, पढाउन जानुपर्ने हुनाले म रेडियोतिर गएर डेट लिने, त्यसपछि गाउने म गर्न त्यति मेरो समय मिलेन। तर मैले के भन्दा क्लासिकल बेसमा कतिपय गीतहरू बालगीतै पनि मैले गरेको छु, आधुनिक गीत गजलहरू पनि मैले गरेको छु। कतिपय रेकर्डेड भइसकेका छन् पहिल्यै। गीत अब गीतको प्रकृति अनुसार, शब्दको प्रकृति अनुसार कम्पोजिसन हुन्छ।
यहाँलाई खास गरी भाइलाई चाहिँ कुन जस्तो शास्त्रीय सङ्गीत पनि यहाँले अध्ययन गर्नुभएको रहेछ, लोक सङ्गीतबाट सुरुवात गरेँ भन्नुभयो होइन, आधुनिक प्रायः सबै विधाको यहाँ टच गर्नुभएको रहेछ, गाउनुभएको रहेछ। आफूलाई हुन्छ नि गाउँदा एकदम आनन्द आउने, बढी फिल आउने होइन, एउटा भन्छ नि कस्तो भने अब गाउँदा पनि एक किसिमले रमाइलो लाग्ने हुन्छ नि त, कुन विधामा बढी लाग्छ यहाँलाई?
विधा त सबै आफआफ्नो ठाउँमा आफआफ्नै गाह्रो छ, विधाहरू सबै मनपर्छ मलाई। तर मलाई बढी आनन्द लाग्छ रागहरू गाउँदाखेरि, जुन क्लासिकल एउटा सङ्गीतको अति कठिन विधा हो, जस्तै हाम्रो नेपालीको व्याकरण जस्तो भने जस्तै सङ्गीतको एकदम गाह्रो विधा हो त्यो, किनकि त्यसको लागि तपाईँ अब साधना एकदम चाहिन्छ। साधना बिना साधना हामी रागहरू गाउन सकिन्न। तर मलाई रागहरू अनि गजलहरू मलाई एकदम मनपर्छ, बढी आफूलाई आनन्द लाग्छ। तर त्यो भन्ने होइन, मलाई अरू पनि म सबै खालको मनपर्छ, तर विशेष म सन्तुष्टि भनेको म गजल र म राग गाउँदा नि मलाई आनन्द लाग्छ।
यहाँलाई चाहिँ सृजना गर्दा भनौँ न कुन विधाको सृजना गर्न बढी आफूलाई मतलब एउटा हुन्छ नि स्रष्टाको हिसाबले आनन्द आउने हुन्छ नि त। स्रष्टालाई त अब सबै सृजना गर्न मनपर्छ नै होइन, त्यो चाहने कुरा नै भयो होइन। तर आफूलाई एउटा हुन्छ नि यो टाइपको यो विधाको मैले सृजना गर्दा मलाई एकदम आनन्द आउँछ या आत्मसन्तुष्टि हुन्छ भन्ने कुन विधा लाग्छ यहाँलाई?
हजुर, हामी पहाडको ठाउँमा जन्मेको हुनाले हामी पहाडी हावापानी माटोमा जन्म्यौँ, हुर्क्यौँ, त्यहीँ बाल्यकाल बित्यो। हामीले शास्त्रीय सङ्गीत सिके पनि, आधुनिक सङ्गीतहरूका विधाहरू सिके पनि हाम्रो यो नसा नसा रगतहरूमा के छ भन्दाखेरिमा लोकगीत सङ्गीत नै बहेको छ। र मलाई लोक गीतहरू नै असाध्यै मनपर्छ र लोक लयमा नै मैले कम्पोजिसन गर्दाखेरिमा नेपाली लोकमनलाई नै ध्यान दिएको हुन्छु। राग अलिकति कठिन पनि हुने हुनाले सबैले गाउन त्यति गाह्रो पनि पर्छ। सबैको ओठमा, सर्वसाधारण व्यक्तिहरूको ओठमा झुन्डिन सक्दैन रागबद्ध गीतहरू। कतिपय रागहरू गाह्रा छन्, फेरि रागको समय हुन्छ, गायन समय हुन्छ। लोकगीत जति प्यारो, लोकगीत जति मन छुने, आत्मा छुने अरू गीतहरू भन्न सक्दैन र म लोक बेसमा नै रहेर मैले गीतहरू सिर्जना गर्ने गर्छु।
उहाँ तपाईँको दाइले भनौँ न, उहाँ स्रष्टा सङ्गीतकार दाजुले सृजना गर्नुभएको लोकगीतबाट यहाँले सुरु गर्नुभयो होइन, शास्त्रीय सङ्गीत पनि यहाँले सिक्नु भएको छ, शास्त्रीय सङ्गीतको पनि विद्यार्थी। दाजुभाइको कुरा अलिक फरक आयो क्या यहाँनिर। दाजुलाई चाहिँ लोकगीत, लोक पहाडी लोकगीतमै बढी उहाँको मन आनन्द हुने, आनन्दित हुने, यहाँलाई चाहिँ शास्त्रीय सङ्गीतमा अलिक बढी फिल हुने, त्यो आफ्नो आफ्नो चोइसको कुरा पनि हो। यहाँले गीत गाउँदा होइन, हुन त मेहनत त सबैमा गर्नु नै पर्छ, अझ कतिपय लोकगीत, टिपिकल लोकगीतहरू त शास्त्रीय गीत जत्तिकै कडा, मतलब गाह्रो, अझ त्योभन्दा पनि गाह्रो पनि छन् होइन। अब यहाँलाई मैले जस्तो यहाँको दाजुले नै भनेको कुरालाई उद्धृत गर्दै गरेर भन्नुपर्दा लोकगीत चाहिँ हाम्रो नसा नसामा छ होइन। नेपालमा जन्मेपछि लोकगीत हाम्रो नसा नसामै हुन्छ। यहाँलाई यहाँको दाजुले सृजना गर्नुभएको शास्त्रीय सम्बन्धित, शास्त्रीय रिलेटेड भनौँ न, शास्त्रीय सङ्गीत रिलेटेड एउटा गीत र लोकगीत एउटा गीतको टुक्का, एक एक टुक्का मात्रै हाम्रो आदरणीय दर्शक श्रोताहरूको लागि राखिदिनुहोस् न है।
अवश्य, डेफिनेटली, किनकि लोकगीत हाम्रो लोक हो, जीवन हो। हामी लोकमै हुर्क्यौँ जहाँ गए पनि। इभन म अहिले बाहिर छु तर हामीले गाउने भनेको लोकै हो, किनकि आफूलाई मन एउटाले आनन्द दिन्छ, तर जहाँ गए पनि हामी लोक बिना त हामी बाँच्न सक्दैनौँ होइन। हाम्रो नेपाली सङ्गीत लोक, किनकि लोक सङ्गीतमै छ जहाँ गए पनि। तर त्यही हो, अब अलिकति मैले भन्न खोजेको सिक्नुपर्छ, गर्नुपर्छ, तर हाम्रो भनेको त लोक पनि हो, किनकि क्लासिकल विधा र अब फरक भए पनि तर लोक पनि फरक छ होइन। दाइले गर्नुभएको छ आधुनिकहरू त मैले धेरै गाएको छु, लोकहरू गाएको छु। म यो बिचमा धेरै पुरानो अगाडि हामीले सायद कतिमा गएको, 55 होला, 55 56मा होला।
हामीले 51-52देखि लगभग 15-16वटा हाम्रा लोक गीतका एल्बमहरू त्यति बेला रेकर्ड भएका थिए। हामीले त्यति भिजुअल गर्ने, त्यसपछि गएर मिडियाहरूमा हामी लागेनौँ, दाइ भाइ नै त्यति जान पाएनौँ। म त स्कुलतिर मात्रै भएँ। लोकगीतका एल्बमहरू 14देखि 15वटा लोकगीतका एल्बमहरू भए। आधुनिक गीतका 5-6वटा एल्बमहरू हामीले रेकर्ड गरिसकेका छौँ धेरै अगाडि नै। र स्पेसल्ली पछि गएर म स्कुलमा विद्यार्थीहरूलाई सिकाउने हुनाले 14-15वटा मेरो बाल गीत गीती एल्बमहरू नै हजुरको बजारमा निस्किसकेका छन्। धेरै गीतहरू रेकर्डबद्ध भएका छन् र मैले विद्यार्थीहरूलाई चेतनामूलक शिक्षाप्रद मैले गीतहरू कम्पोज गर्छु र सिकाउने गर्छु। र त्यसमा पनि कतिपय बालगीतहरू भाइले पनि, मेरो भाइले पनि मैले गाउन लगाएको छु, गाएका छन् विद्यार्थीहरूको लागि भनेर। र आधुनिक गायनका पनि हामी सँगसँगै कहिले लोक पनि गाउँछौँ, आधुनिक पनि गीतहरू रेकर्ड गरेर आउँछौँ। र बढी भाइको रियाज के भयो भन्दाखेरि पछि गएर पहिला सुरुमा लोकगीतहरू धेरै गाए, उनले कठिन पनि गाएका छन् पश्चिमी, हाम्रो अब पर्वत बागलुङ, म्याग्दी मुस्ताङ, यता पोखरा भनौँ न, गण्डकी यो पश्चिमाञ्चलका गीतहरू। र त्यस पछाडिको उसमा के भयो भन्दा भाइ आधुनिकतातिर बढी, आधुनिक गीत गजलहरूतर्फ बढी गायनतर्फ लागेको हुनाले अलिक गजलहरू बढी भएका छन् अहिले पछिल्लो उसमा।
यहाँले गीत भन्नुभएको थियो, यो गीत 55 सायद 54-55तिर हामीले गरेको गीत हो। त्यति बेला पनि राम्रै चलेको थियो है, अब जस बज्थ्यो सबै मिडियाबाट। त्यति बेला भिडियोको थिएन होइन, अडियोको एउटा जमाना थियो। पाल्पा गेटैमा हाँस मुसुक्क पहिलो भेटैमा भन्ने मलाई अलिअलि याद छ। म त्यो अब धेरै अगाडि गाएको गीत हो होइन, लोकगीत दाइकै शब्द सङ्कलन हो। म अहिले गाउन चाहन्छु है त। हे उकालीमा दुईजना नानी, दुईजना नानी, दो बाटोमा कुन बाटो कहाँ जाने, पाल्पा गेटैमा हाँस मुसुका पहिलो भेटैमा, दुईजना नानी, दुईजना नानी, दो बाटोमा कुन बाटो कहाँ जाने, पाल्पा गेटैमा हाँस मुसुका पहिलो भेटैमा, हाँस मुसुका पहिलो भेटैमा। यो लोकगीत हो होइन। अर्को एउटा अब दाइले भन्नुभएको गजल उहाँले गजल अब सेमी क्लासिकल त्यस्तै भनेर त्यस्तो गरेर गर्नुभएको अहिले मैले गाएको छैन, कम्पोज चाहिँ गर्नुभएको छ। मलाई जे होस् गाउने भनेर भन्नुभएको छ, मैले त्यो अझै गरेको छैन। गजल एउटा छन् दुई तिन धेरै नै गजलहरू, म त्यो मध्ये एउटा गजल थोरै म सुनाउन चाहन्छु, थोरै मुखडा मात्र गजलको। बोल्न गाह्रो भए पनि बोल्न गाह्रो हुँदो रहेछ, धेरैचोटि देखे पनि बोल्न गाह्रो हुँदो रहेछ, धेरैचोटि देखे पनि।
गाली कतै गर्छौ कि त चिठी तिमीलाई लेखे पनि, गाली कतै गर्छौ कि त चिठी तिमीलाई लेखे पनि, बोल्न गाह्रो हुँदो रहेछ धेरैचोटि देखे पनि। आ आ रे रे आ आ रे ना रे र। हस्, thank you.
यहाँले भन्नुभयो बालगीत पनि यहाँले धेरै सिर्जना गर्नुभएको छ होइन, त्योमध्ये कुनै एउटा जुन अलिक बढी भनौँ न जनमानसमा बालबालिकाको मुखमा झुन्डेको गीत भनौँ न, एउटा यहाँको पनि स्वरबाट सुनौँ न त्यो पनि।
को हौ भनी सोधे भने नेपाली हौ भनौ, को हौ भनी सोधे भने नेपाली हौ भनौ, ठुलो मान्छे भन्दा पनि राम्रो मान्छे भनौ, ठुलो मान्छे भन्दा पनि राम्रो मान्छे भनौ, ठुलो मान्छे भन्दा पनि राम्रो मान्छे बनौ, ठुलो मान्छे भन्दा पनि राम्रो मान्छे बनौ। पढी गुनिकन हामी राम्रो बन्नु पर्छ, मेरो मेरो मात्र होइन हाम्रो भन्नु पर्छ। बाबु आमा गुरुलाई सधैँ मान गरौँ, बाबु आमा गुरुलाई सधैँ मान गरौँ, दुखियाको सेवा गर्न अघि अघि सरौँ, दुखियाको सेवा गर्न अघि अघि सरौँ। यो लोकामारी एल्बम भन्ने लगभग हजुरको 54-55 सालतिर मैले यो रेकर्डबद्ध गराएको थिएँ। भाइ भिम चापागाई र अनि बुढानीलकण्ठ स्कुलका भाइ बहिनीहरूले यो गीत गाएका थिए त्यति बेला।
यहाँ चाहिँ देश बाहिर बस्नुहुन्छ होइन, अमेरिकाको टेक्सास राज्यमा। नेपाललाई, नेपाली गीत सङ्गीतलाई होइन कतिको मिस गर्नुहुन्छ?
धेरै नै मिस गरेको छु, तर पनि अब म यहाँ मिस गरे पनि अब त्यही हो, यहाँ जे जस्तो रेगुलर अलिक टाइम दिन सकिँदैन होइन, यसैमा म लाग्छु भनेर अब अलिकति आफूलाई टाइम पनि दिन सकिँदैन। तर नेपाली, किनकि त्यहाँ पनि एकदम नेपाली गीतहरू धेरै नै मैले गाइरहेको हुन्छु, लोकगीतहरू, आधुनिकहरू भनौँ न, सबै खालको गीतहरू, सबै खालको। तर केही कम केही मिस गरेको छु, तर सबै गरेको छैन मैले, किनकि म त्यसैमा पनि रमिरहेको हुन्छु। म प्रायः प्रोग्रामहरूतिर हिँडिरहेको हुन्छु, त्यहाँ जहाँ जाँदा पनि म नेपाली नै गीतहरू गाइरहेको हुन्छु। जो लोकगीत विशेष हुन्छ होइन, म जे गरे पनि, म अरू गाए पनि तर लोकगीत नै म रमाउँछु त्यहाँ पनि।
आज यो स्टुडियोमा यहाँले 3वटा गीत गर्नुभयो होइन, 3वटा कि 6वटा?
मैले हिजो पनि थियो मेरो रेकर्डिङ, अनि हिजो र आज 6वटा रेकर्ड भयो भनौँ।
हजुर, 6वटा गीत मेरो सङ्गीत र रचनामा 6वटा गीतहरू रेकर्ड भए र अझ 5-6वटा गीतहरू रेकर्ड हुने क्रममा छन् अहिले भाइ आएको बेलामा। र मेरा अधिकांश अहिलेसम्म भनौँ न धेरै गीतहरू मा भाइको नै स्वरहरू छ। हाम्रो भावना पनि मिल्छ, मन पनि मिल्छ, त्यसपछि एउटै रगत पनि भयो र अझ सँगै बस्दा अब के हुन्छ भन्दा ल यसलाई यसरी गाउने, यसरी लैजाने भनेपछि हाम्रो धेरै कुराहरू सजिलो हुने हुनाले मेरा अधिकांश आधुनिक गीतहरू मेरो भाइको आवाजमा नै रेकर्डबद्ध भएका छन्।
केही कुराहरू सजिलो हुन्छ।
अन्त्यमा हामी आइसकेको छौँ कार्यक्रमको अन्त्यमा। दुवैजना दाजुभाइ एउटै फिल्डमा सहकार्य पनि झन्डै 2 दशकभन्दा बढीको। अन्त्यमा नेपाली दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ दुवैजना दाजुभाइले? दाजुबाटै सुरु गरौँ है।
हाम्रो नेपाली कला र संस्कृतिलाई हामीले माया गर्नुपर्छ। हामीले आउने पुस्ताहरूलाई नेपाली गीत सङ्गीतको बारेमा जानकारी गराउनुपर्छ। नयाँ भाइ बहिनीहरूलाई राम्रो चेतनामूलक सङ्गीत दिनुपर्छ। हामीले कलामा विकृति होइन, संस्कृतिलाई जोगाउने हाम्रो चेष्टा हुनुपर्छ। म त्यही भन्न चाहन्छु। र हामीले बाँचुन्जेलसम्म हाम्रै कला र संस्कृतिलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ र यसैको विकास गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइरहेको छ।
मैले के भन्न चाहन्छु भने जुन सङ्गीतमा लाग्नुहुन्छ यहाँहरू, लाग्नुहोस्, अब त्यो नराम्रो होइन, तर पनि केही ज्ञान सिकेर भनौँ न, केही ज्ञान लिएर आउनुहोस्। अब केही सिक्नु आवश्यकता छ है अहिले, किनकि हरेक कुराहरू तपाईँ आफूमा पर्फेक्ट हुनुहुन्छ भने त कसैले पनि तपाईँलाई केही भन्दैन। र यो होइन कि म लोकगीत गाउँछु मैले सिक्नु पर्दैन, म आधुनिक गाउँछु म सिक्नु पर्दैन, सबै कुराहरूको ज्ञान लिनुपर्छ। अहिलेको उसमा धेरै कुराहरू छ होइन, टेक्नोलोजी धेरै कुराहरू छ अहिले, कलेजहरू इन्स्टिट्युटहरू जहाँ पनि तपाईँले सिक्न सक्नुहुन्छ। सिकेर आउनुहोस्, बुझेर आउनुहोस् र अब नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्। अब पुरानोलाई मात्र होइन, नयाँलाई पनि चान्स दिनुहोस्, नयाँहरूको पनि सुनिदिनुहोस्, पुरानोलाई पनि सम्मान गर्न सिकौँ, नयाँलाई पनि अब प्रोत्साहन गरौँ होइन। आउने पिँढीहरूलाई पनि हामीले अब प्रोत्साहन गर्नुपर्छ। त्यही भन्न चाहन्छु। यहाँहरूले अब मन पराइदिनु भएको छ, हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। सधैँभरि यहाँहरूले माया गरिदिनु भयो भने हामी अझै नयाँ नयाँ सिर्जनाहरू लिएर अझै आउन सक्नेछौँ। र यो बिचमा यहाँले एउटा हामीलाई यो एउटा मौका दिनुभयो, त्यसको लागि हामी हृदयदेखि नै खप्तड रविवार अनलाइन च्यानललाई यहाँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। यो एउटा मौका हो मेरो लागि, एउटा यो मौका जुरेको पनि थियो। र विशेष गरी हाम्रो सुदामज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हाम्रो सुदाम सरलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। हाम्रो खप्तड रविवार अनलाइन टिभी च्यानलमा यसरी बोल्ने मौका दिनुभएकोमा सर लगायत टिभी परिवारप्रति हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हजुर, हस्, धन्यवाद।
हस्, thank you. हस्, thank you, नमस्ते।
हल्का अलिकता सुर थोरै चढाउनु पर्ला जस्तो लाग्यो।
के भयो? ए सर अलिकति अलिकति फ्ल्याट भएछ, अलिकति चढाउनु पऱ्यो है।
हजुर, हल्का मिठास दिएर अझ मिठासले गाउनुहोस् त ल। Okay, done.
Perfect भएछ त नि, अहिले पो ठिक भयो त होइन सर? ठिक छ होइन?
हजुर हजुर, ठिक छ सर, एकदम ओके।
ओके ल बाई।